यहाँ चाहिँ यस्तो पाक्नु लाग्यो अब चाहिँ।
ब्रो भने।
खाना खाएको खिच्दैछ। रोटी पकाउने मान्छे चाहिँ त्यता। म देवा, अनि वस्तु बाँध्ने बेली भइसकेको? हामी चाहिँ अहिले खाजा खाएर नि धमाधम बोक्नु थालेको। सेन्मिखाले चाहिँ यता ल्याउँदैछ, चाहिँ यहाँ घोप्टाइसकेँ। ए, मेरो चाहिँ यो चाहिँ चक्कु पुरै हात हो साथीहरू, चक्कु चाहिँ। हाम्रो भैँसीहरू चाहिँ मस्त सुतिरहेको छ। डोका चाहिँ यहाँ गोठमा झार्नुभएको थियो भाइले, अनि म चाहिँ हेलो, हाई, गुड मर्निङ, सेवा, नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। प्रथम त मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। घाँटी दुखिराखेको छ साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु, हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ यहाँनिर बारीमा छु। अहिले चाहिँ म भिडियो सुरुवात गर्दै गर्दै म चाहिँ जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बारी हो, तोरी फुल्दैछ भर्खर अलिअलि। अनि साथीहरू, म चाहिँ आज अहिले चाहिँ जाँदै गरेको सघाउनु जाँदै गरेको, अनि भिडियोहरू पनि सुरुवात गर्दै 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 जाँदैछु। तोरी फुलिरहेको छ ढकमक्क साथीहरू। अलिअलि मेरो घाँटी पनि दुखिराखेको छ, हावा चलिराखेको छ एकदमै बेसरी बेसरी बेसरी, भन्नै पर्दैन। 2-4 दिन भयो हावा चलेको। अहिले चाहिँ अब बर्खा लाग्यो नि त साथीहरू, अनि त्यस पछाडि बर्खा लाग्यो, हावा चलेर अब कुन दिनदेखि पानी पनि पर्ने सिजन आउनु थालिसक्यो, सिँचाइ गर्नु त पर्ने हो। यता चाहिँ जौँ छर्नु भएको छ। अनि साथीहरू, घाँटी दुखेर भन्नुहुन्छ भने म चाहिँ आज कसको सघाउनु जाँदैछु भने चाहिँ सेन्मिखा राईको सघाउनु जाँदै गरेको, मल बोक्नु। आज चाहिँ हामी मल बोक्नु पर्ने छ, उसको सकेको छैन नि त, अनि हिजो हाम्रो बोकिसकायो, आज चाहिँ सेन्मिखाको बोक्नु पर्ने छ। अनि म चाहिँ जाँदैछु। अब गएर टैकी बोक्नु पर्ने हुन्छ। मेरो डोका चाहिँ यहाँ तल्लो बारीमा छ, अनि लिनु जाँदै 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 गरेको। साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। भैँसीहरू चाहिँ मस्त सुतिरहेको छ। डोका चाहिँ यहाँ गोठमा झार्नुभएको थियो भाइले, अनि म चाहिँ लिँदै लिँदै जाँदै गरेको। म चाहिँ अहिले सेन्मिखाको घर आइपुगेँ। बारी गइसक्यो कि के हो छैन। ओ के छ खबर? अहिले चाहिँ हामी सेन्मिखाको घरबाट बारीतिर जाँदै गरेको।
एउटा गिलास पनि ल्याउनु सकिएन।
ए, अनि अब चाहिँ यहाँ तल चाहिँ सानीले बोक्नु हुँदो रहेछ, अनि हामी दुईजना जाँदैछौँ। तिनजना भएर चाहिँ मल एक गरा ढुट्टो कार्ने हो साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। यता चाहिँ देवा अकिलमान देवाको वस्तु गोठाला जानुलाई एकदम तम तयारमा। यस्तो छ गोरु, गोरु बिठाइ गर भने चाहिँ यसरी लगाइदिनुपर्छ सिक्रीहरू, होइन त देवा? गोरु बिठाइ गर भने सिक्री लगाइदिनुपर्छ। 100 किलो। अनि यसरी
यस्तो दौतेरीलाई चाहिँ छैन है फेरि।
त्यो चाहिँ सोझो इमान्दारी छ। भैँसीको जात चाहिँ यति मात्रै।
यो चाहिँ अहिले लगाइदिनु भएको कि जहिले लगाइदिइराख्नु?
अहिले फुकाउने बेलामा।
ए, हामी चाहिँ यता मल बोक्दैछौँ, यति बोकिराख्छौँ। माधिका चाहिँ के गर्दैछ देवा? कसको? ए, आलु रोपिसक्नुभयो? सक्नुभयो आलु रोपेर? आलु रोपेर सक्नुभएको? ए, मल चाहिँ यहाँनिर छ। यो मल चाहिँ हामी बोक्दैछौँ धमाधम, झ्यास झुसदेखि लिएर सोहोर पतार सबै।
झर्ने भएदेखि झरिहाल्छ। त्यो मेरो पनि मल लाउनु न।
यतातिर सानी पनि हुनुहुन्छ। हामी तिनजना भएर चाहिँ कम्ता बोक्दैछौँ त।
खान्छस् भने मजाले घिचिहाले, गाँठी अहिले गराइछ, मलाई दिँदिनँ फेरि।
कति यत्रो न यत्रो कोदालो उचाल्नु गाह्रो छ मलाई।
त्यो कोदालो उचाल्नु मात्रै गाह्रो नि, छप छप लाग्छ।
अँ है, साँच्चै लाग्ने रहेछ मजाले।
छप छप।
त्यसको टाउकै ठुलो हौ। यत्रोलाई नि कोदाली त नि यत्रो छ अनि। राम राम।
ज्ञान बुढो काबु भयो भने।
आज चाहिँ बारीमै हामी चाहिँ वनभोज खाँदैछौँ साथीहरू, काम गर्दै बारीमा मल बोक्दै। अनि यहाँ चाहिँ मैले कराई बसाइसकेको। अनि यहाँ चाहिँ छ मासु, अब यसलाई फरफर भुटेर। यहाँ छ धनियाँ र लसुनको पत्ता, यहाँ छ कोपी, यहाँ छ चाउचाउ। अब यसलाई चाहिँ म काटेर, यसलाई चाहिँ काटेर पहिले मासु भुटेर फरफर फर भुटेर बारीमा हामी चाहिँ काम गर्दै वनभोज खानु पनि एक मजा हुन्छ है साथीहरू। कराई बसाइसकेको छु साथीहरू। यहाँ चाहिँ मेरो तेल हाल्ने बेली भयो। अब चाहिँ यस्तो जङ्गलमा म चाहिँ यस्तो मिठो बनाउँछु, यस्तो मिठो बनाउँछु होला भनेको अहिले भरे कस्तो हुने हो। हावाले धुलो जति चाहिँ सबै लगाइदिन्छ होला हावाले। सेन्मिखाको खेत बारीमा काम गर्दा चाहिँ सधैँ खाजा पकाउने ठाउँ चाहिँ यहीँ रहेछ। आज चाहिँ म फर्स्टचोटि आएको छु सघाउनु। ऊ पर दुईजना चाहिँ मल बोक्दै हुनुहुन्छ, म चाहिँ खाजा बनाउँदैछु। यत्रो ठुलो गरा छ यहाँ चाहिँ, यस्तो पाक्नु लाग्यो अब चाहिँ। सेन्मिखाले त खाजा चाहिँ यस्तो मासुको पो दिँदो रहेछ साथीहरू, सघाउनु चाहिँ आउनुपर्ने रहेछ। मासुमा यो पनि मिक्स गर्ने। अनि हाम्रो यो चाउचाउ पनि छ। करिब करिब अब हाम्रो खाजा चाहिँ यहाँ पाक्नु खोज्दैछ। पुरै यो नयाँ स्टाइलको हो, नयाँ ठाउँमा नयाँ तरिकाले मैले चाहिँ यहाँ खाजा पकाउँदैछु। यस्तो छ आजको हाम्रो खाजा चाहिँ, मासुदेखि लिएर हड्डीसम्म छ। धनी चाहिँ यता छ, मुस्कुराउँदैछ।
मुस्कुराइरहेछन् सुँगुर छोक्रै छोक्रा।
अरू मेरो चाहिँ यो चाहिँ चक्कु पुरै हात हो साथीहरू।
हात
चक्कु चाहिँ यसरी मैले चाहिँ खाजा पकाइसकेँ, पिकनिकको भोज पकाइसक्दैछु।
अब ग्रहण गर्नु बाँकी।
फाइनल्ली पाकिसक्यो अब चाहिँ।
त्यो भन्दा बरु राइस लगाएको भए मिठो हुन्थ्यो होला नि।
यो पनि त्यो ठिक्क थिएछ।
म कराइमै खान्छु, अलिकति राखिदिनु ऊ गङ्गा कामालाई तपाईँहरू खानु नि लाएर
म त खाँदिनँ होला हौ।
तातो खान्न,
खानु नि।
यो त्यति खान्छु भने खान्छु नि, त्यत्रो के खान्छु? आमै, त्यो त खान्छु नि, मरिजान्छु नि।
यत्रो खानु हुँदैन,
त्यो मासु मासु चाहिँ त्यो अझै निकाल्नु नै पर्छ, त्यत्रो त म त खाँदिनँ।
त्यो अस्ति सम्झ ऊ
यति
अझै निकाल्छ चाउचाउ चाहिँ।
के
के चिसो
हामी ब्रो भने जस्तो।
खाजा खाएको खिच्दैछ।
हाम्रो देमा
झोला डुङ्याङको नै।
किराँतीको यो नभई नहुने देमा पनि आउनुभएको छ।
उकालो चासीमा त्यता आङको मुसिलामा आङको नै।
खाजा भयो भने के भने 2 बजी सकिहाल्यो त। त्यो हेर्नु पलाएको साल। भिमु अनि के चिसो हुनाले त नबिग्रेको, नभए उहिले बिग्रिसक्यो।
के अरे?
चिसो भएर नबिग्रेको नि मासु। मैले नम्कै त्यतिकै राखेको। खाइरहेको धानाको भात मासु भने जस्तो।
म गएपछि सबैको मान्छे पनि खाइहाल्छ।
शिवधनको त गइनँ म त। 4 घरको छुटो नि, 5 घरको। अब तेङ्केको बाबुको 1 घरको, मनिष कामाको 2 घरको, जुनाको 3 घरको, 5 घरको छुटो।
माथि दुई घरको। अब यता
2 घरको छुटो मेरो पनि।
कति दिनमा आउनुभयो देमा? कति र 11 दिनमा। 11 दिनमा घरमा आइपुग्नु।
गङ्गा फुपू आता जाँदै गरेको मलाई थाहा पाएको। कुकुर भुक्दै थियो अनि मालिका पनि सँगै चुप भनेर गङ्गा फुपूलाई लम्बा तर म बिउजेको चाहिँ थिइनँ।
सपना मात्रै।
अनि त्यसरी बिउने आलुको बिउले पुग्ने हुन् कि नपुग्ने हुन्, उतातिर उ गरेको लगेको छैन, अब बुढोले लान्छु भनेको।
देवा, अनि वस्तु बाँध्ने बेली भइसकेको? बिचरा देवा कति हैरान छ नि है। ऊ आउनुभएको छ तल, खाजा खाएर आउनु आँट्नुभयो।
खाजा खानु पनि लाज छैन, कामको माम पो खानुपर्छ। कहाँ पलेट कसिरहेछ? कामको माम पो खानुपर्छ। हेर पलेट कसेर त्यहाँ खानु पनि सरम पो लाग्छ काम नगरी। कि एक दुई भारी मल बोक्नु सघायो? बोके जस्तो छ, जम्मा 15-20 भारी छ यहाँ। म तुरा म त काम।
हामी चाहिँ अहिले खाजा खाएर नि धमाधम बोक्नु थालेको। सेन्मिखाले चाहिँ यता ल्याउँदैछ, चाहिँ यहाँ घोप्टाइसकेँ। ए रोटी पकाउने मान्छे चाहिँ यता, म चाहिँ अलिअलि हेल्पर। काँडै काँडा पो भएछ त।
दुइटै मिठो हुन्छ।
म चाहिँ यसरी रोटीहरू मिलाउने मात्रै हो है गाइजहरू।
कसले तारेको? म पनि भएको थियो कि छोरी मान्छेहरूलाई खोला पो खुवाइदिन्छ गरेर त।
हो रहेछ, माने मैले माने।
तिमी सिबरा चाहिँ मात्रै भयो। खाएको छैन भने थोरै खाएको।
हजुर, कस्तो मजाको रहेछ।
हामी म भात खाएको, तिमी अनि सिबरा चाहिँ निशान एक छोटो मात्रै भएको। एक खाएको अनि अहिले थपेर खाने। कुकुरले बासी खान्छ। यहाँ राखिरहेको अहिले म धुई पठाउँदैछु।
आज चाहिँ म सेन्मिखाको सघाउनु गएको थिएँ अनि आयो अरे शिवराजले चाहिँ पिठो सिठो कुटिवरी यता धमाधम रोटी पोल्नु हुँदैछ।
सानोले के भन्छ?
म चाहिँ आज अलिक सन्चो पनि छैन, बिहान त अलिक ठिक ठिकै थिएँ, दिनभरि चिसोले ज्वरो आउनु पनि खोज्दैछ। अनि रोटी पार्नु हुँदैछ यता।
हाम्रो यति छ बाँकी, थोरै नै छ, अब त सकाउनु आँट्नु भएछ, सकिदिनुहुन्छ।
सक्नु त पर्यो त।
रोटी चाहिँ यस्तो पकाउनु हुँदैछ, जे होस् कला यतिको मान्नै पर्छ साथीहरू है।
यस्ता रोटी त कति पार्यो पार्यो हाट बजारहरूमा।
यो रोटी चाहिँ हामीले के को लागि पार्यौँ भन्दाखेरि अर्को भिडियोमा आउनेछ, हामी अहिले चाहिँ भनिहाल्ने छुइनौँ। हौ नो बेबी, अब चाहिँ हाम्रो धेर छैन। रोटी चाहिँ यस्तो राम्रो हुँदैछ, यस्तो राम्रो हुँदैछ। प्राय प्राय रोटी चाहिँ शिवरात्रिले नै पार्नुहुन्छ। अनि आज चाहिँ म झन् सघाउनु पनि गएको थिएँ गलेर है। अनि त्यस पछाडि फेरि मलाई चाहिँ रुघा मार्गीले एकदम सतायो कि साथीहरू, अनि त्यही भएर चाहिँ बोल्नु पनि सक्नु आँटिनँ। यहाँ एकछिन सघाउनु पऱ्यो, एक्लै हुन्छ भनेको, फेरि म चाहिँ टाउको दुखेर अब सक्नै आँटिनँ कि आज त कस्तो हुँदैछ। अनि अब म चाहिँ आराम गर्दै गर्नु पऱ्यो, पारेर आउनु ल। अनि म चाहिँ अब सकिनँ साथीहरू, घरिघरि त कस्तो रुघा मार्किन, एकैछिनमा हावाहरू बेसरी चल्दैछ नि त, त्यही भएर एकदम चिसो भएको छ। अघि त ठिकै थियो, तर त्यही पनि दिनभरि काम गर्यो, सेन्मिखाहरूको मल बोकियो, अलिअलि बाँकी नै रह्यो। साथीहरू हाम्रो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु। आजलाई चाहिँ हजुरहरू समक्ष बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हाम्रो पुनः भेट हुने नै छ साथीहरू। Bye bye, good night.